हेलो गाइज, नमस्ते सबैजनालाई। मेरो नयाँ भ्लगमा यहाँहरूलाई फेरि स्वागत छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि आज चाहिँ शनिबार, अहिले साँझको 5 बजे छ। अनि म चाहिँ यति बेला सुवनतिर जाँदैछु, मेरो हल्का काम छ त्यहाँ। आज म चाहिँ ब्याग स्याग बोकेर है, मेरो म्याक छ यसमा, म्याकबुक। अनि म्याकबुकको फोटो लाइब्रेरी खोलिरहेको थिएन मेरो। अनि कति धेरै फोटोहरू मेरो 2012-13देखिको फोटोहरू 7-8 हजार फोटोहरू छ, भिडियोहरू छ। अनि आफै बनाउन पनि मन लागेन, फेरि केही भइहाल्ला कि भनेर, अनि जानेकै मान्छेलाई देखाउँछु भनेर अनि म्याकबुक किनेको सोरुममै जाँदैछु, त्यहीँ गएर देखाउँछु। अनि त्यहाँ के भन्छ। अनि मैले 2-3 हप्ता भइसक्यो मैले घडीको ब्याट्री हाल्न दिएको थिएँ त्यहाँ घडी किनेको ठाउँमा। अनि त्यसले सोरुममा पठाउनु पर्छ भनेर त्यहीँ राखेको थियो। मलाई चाहिँ बिल दिएर पठाएको थियो एउटा, फोन गर्छु आएपछि भनेर। अनि फोन गरेको थियो अघिल्लो हप्ता। अघिल्लो हप्ता त्यस्तै भयो, टाइम मिलेन मेरो। अनि आज जाँदैछु। अनि म आउने बित्तिकै सिम लिएको थिएँ, मेरो पासपोर्टबाट सिम लिएको थिएँ। अनि आइडी कार्ड आएपछि चाहिँ अब आइडी कार्डबाट आइडी कार्डमा चेन्ज गर्न पर्छ त्यो सिम। सबै यहाँको अब ऊहरू सबै कार्डबाट गरेको राम्रो हुन्छ। त्यही भएर मैले मेरो ब्याङ्कतिर पनि कार्ड रजिस्टर गरेपछि फोन नम्बर पनि मेरो कार्डबाट रजिस्टर गऱ्यो भने ठिक हुन्छ। त्यही भएर अनि त्यो पनि काम छ एउटा। अनि साँझ छ, हेरौँ अब साँझको बेलामा रमाइलो हुन्छ त्यहाँ। गाइज, म गाडी, हाम्रो लोकल गाडी कुर्नलाई तल आउँदै थिएँ। अनि यहाँ चाहिँ हाम्रो कम्पनीको छेउको भियतनामको साथीले घर जाँदै रहेछ, नामेङ बस्छ यो चाहिँ। अनि उसले लिफ्ट दिएछ मलाई है। अनि
아니요.
अनि म ट्याक यो उसको साथीको गाडीमा नामेङ जाँदैछु। अनि नामेङबाट चाहिँ गाडी चढेर जान्छु। मलाई सजिलो भयो, उसले, मैले त चिनिरहेको थिएन है भित्रबाट। अनि उसले चाहिँ हर्न हानेर अनि रोकिरहेको थियो। अनि को रहेछ भनेर हेरेको, साथी रहेछ, हाम्रो कम्पनीको छेउको साथी हो। अनि मलाई लिफ्ट दियो नामेङसम्म। म नामेङ गएर भेट्छु है त तपाईँहरूलाई। सो गाइज, म झरेँ भर्खर। यताको भिल्लातिर बस्दो रहेछ है ऊ चाहिँ। अनि मलाई सजिलो भयो, मलाई ल्याइदिएर यहाँसम्म। म चाहिँ गाडी चढ्ने ठाउँमा जाँदैछु। साँझ परिसकेको छ, त्यही भएर अलि हतार परेर पनि हिँडिरहेको छु। अनि म खासमा हाम्रो त्यहाँको लोकल गाडी, कम्पनी एरियाको लोकल गाडीको टाइम मिलाएर अनि त्यही अनुसार तयार भएर हिँडेको थिएँ। अनि अलि छिटो आए पनि गाडी थिएन फेरि, कति 5:10को गाडी थियो। म 5 बजीतिर बिस्तारै बिस्तारै हिँड्दै आइरहेको थिएँ। अनि ठ्याक्क उनीहरूको 5 बजे सकिँदो रहेछ, बिहान 8 बजे काम सुरु भएर अनि ठ्याक्क निस्किरहेको रहेछ। मलाई सजिलो भयो, यहाँसम्म ल्याइदियो। अनि म गाडी चढ्ने ठाउँमा गएर भेट्छु है त। सो गाइज, म चाहिँ यहाँबाट उताबाट बाटो काटेर यहाँ आइरहेको थिएँ है। अनि अस्ति अस्ति नै गाडी चढ्ने ठाउँमा आएको त यहाँ त त्यो गाडीहरू देखाउने उनी उक्काएर अनि रोड चाहिँ उयो पिच गरेर राखिदिरहेको रहेछ कि यहाँ थियो त्यो गाडीहरू कति बेला कुन गाडी आउँछ भनेर। अनि अलि अगाडि हेरेको त उहाँपट्टि लगेर राखिदिरहेको रहेछ कि हो त्यो ऊ त्यो गाडी रोकिरहेको ठाउँमा लगेर राखिदिरहेको रहेछ कि यहाँको। अनि त्यहाँ गएर हेर्छु है त, त्यहाँ मान्छे उभिएको, त्यहाँ उभिएको देखिरहेको छु मैले। अनि मलाई चाहिँ अहिले अरू गाडीहरू त्यो एके प्लाजाको अगाडिपट्टि रोकिदिन्छ, अनि म बाटो काटेर पारी जानुपर्छ कि मेरो काम एके प्लाजामा छ। त्यही भएर म 1004 गाडी चाहिँ एके प्लाजाको ठ्याक्क पछाडि लगेर रोकिदिन्छ। त्यो गाडी पायो भने चाहिँ मलाई सजिलो हुन्छ। त्यही भएर म सकेसम्म 1004मा जान्छु है त। कति बेर छ आउनलाई, अनि छिटो रहेछ भने त त्यसमा जान्छु, नभए अरूमा भयो भने जानुपर्छ। त्यहाँ गएर पनि धेरै टाइम त लाग्दैन, त्यही भएर। गाइज, यहाँ आएर मैले गाडी हेरिरहेको छु है। अनि गाडी हेरेको 1002 400, 1004 चाहिँ कोछोछाक भनेर दुई स्टेसन अगाडि देखाएको छ है। दुई स्टप मात्र छ। अनि दुई स्टप भनेको एउटा यहाँ हो, उरीमापट्टितिर होला, आउँदैछ होला, एक दुई मिनटमै आइहाल्छ। अनि त्यसमा म चढ्छु है त। गाइज, म चाहिँ मास्क लगाएर रेडी भएर बसिसकेको छु है, गाडी आउँदैछ।
अनि अहिले मास्क चाहिँ खुल्ला गर्दैछ, अलि खुकुलो पारेछ मास्क लगाउनलाई चाहिँ। बाटोमा हिँड्दा यताउति बजार सजारमा चाहिँ नलगाए पनि हुन्छ, तर पब्लिक ट्रान्सपोर्टेसनको भएको ठाउँमा चाहिँ लगाउन पर्ने बताएको छ है। अनि हाम्रो गाडी आइसकेछ, त्यहाँ एउटा केटी कुरेर बसिरहेको थियो, अनि त्यसलाई त्यहीँ रोकिदिएछ है त। होइन होइन, लिएर आयो अगाडि, त्यो केटी कुद्दै आइरहेछ उहाँ पछाडि, त्यो केटी कुद्दै आइरहेछ क्या, त्यसले उहाँ पहिला रोक्ने ठाउँमा रोकिरहेको थियो है।
이번 정류소는 대신역 고속터미널 일산 아파트입니다. 다음 정류소는 삼성 큰병원 모양 고산 아파트입니다.
So guys, म चाहिँ गाडीबाट झरेर यहाँ ट्रेनको प्लेटफर्ममा आएको छु है। मान्छेहरू अति धेरै छ। अनि यहाँ अगाडि एप्पलको सोरुम छ, मैले म्याक किनेको त्यहीँबाट हो। अनि त्यहाँ गएर देखाउँछु मेरो पहिला म्याकबुकलाई के भन्छ त्यहाँ। अनि त्यहाँबाट त्यहाँको काम सकेपछि चाहिँ घडी लिन जान्छु। मान्छेहरू अति धेरै छन् है। यहाँ चाहिँ म्याकको आइफोनको सोरुम छ है। मैले यहीँबाट लिएको थिएँ म्याक, सो यहीँ गएर देखाउँछु पहिला के भन्छ है त। सो मैले यहीँबाट लिएको थिएँ गाइज म्याक, सबै यहाँ देखाउन राखेको छ है। यहाँ फोनहरू छ, आइफोन 14 प्रो कति कति पर्छ भनेर यहाँ देखाइरहेको छ। यहाँ चाहिँ घडीहरू छ, यहाँ ट्याबहरू छ, ट्याबहरू देखाइरहेको छ। अनि यता चाहिँ काउन्टर छ, म त्यहाँ गएर कुरा गर्छु है त पहिला के भन्छ। मेरो ल्यापटप बनाइदिन ट्राई गरिराख्नु भएको छ है। यता काउन्टरहरू छ, मान्छेहरू मोबाइल हेर्न आइरहेछन् है। लाग्छ हेरिराख्नु भएको छ यहाँ के हो के हो भनेर। यो कसरी हो चाहिँ त्यति चाहिँ मैले पनि ट्राई गरिरहेको थिएँ, तर भइरहेको थिएन कि त्यो। हेरौँ यहाँ के भन्नुहुन्छ गाइज। यहाँको काम सकेपछि भेट्छु है त गाइज। म गाइज फाइनली ल्यापटप बनेछ है। मेरो चाहिँ यहाँ फोटो एल्बम नै खुलिरहेको थिएन, अनि सटडाउन पनि भएको थिएन क्या। यत्रो फोटोहरू चाहिँ 8000, 6800 फोटो अनि 966 भिडियोहरू छ। त्यही भएर सो यो फोटोहरू के हुन्छ कि भनेर डर लागिरहेको थियो क्या। मेरो पुरै फोटोहरू थियो यहाँ, पहिल्यैदेखिको फोटोहरू छ। अनि सटडाउन पनि भइरहेको थिएन, अनि त्यही भएर यहाँ ल्याएर देखाएको थिएँ। एकैछिनमा भयो है अहिले चाहिँ।
네, 해주세요. 얘는 아이폰을 처음 봤어서, 쟤는 삼성 것만 쓰다가 어디 가서는 아들은 괜찮은데 얘는 저기라 처음 본다.
So guys मेरो ल्यापटप चाहिँ बन्यो फाइनल्ली है। अनि अहिले चाहिँ म अब मेरो घडी बनाउनु दिएको ठाउँमा जाँदैछु। यहाँ मैले घडी ब्याट्री चेन्ज गर्न दिएको थिएँ गाइज। सो उहाँ चाहिँ मेरो घडी झिक्दै हुनुहुन्छ है।
뭐 영상 찍어요?
ए।
예?
네?
뭐 영상 찍어요?
Blog, YouTube blog.
유튜브 낙이요?
ए। मेरो घडी देखाउँदै हुनुहुन्छ है त।
네, 이쪽에 되셨고요.
네.
비용은 25,000원 나왔어요.
네। मेरो यति यो हो, यो यति ब्याट्री चेन्ज गरिदिनु भएको रहेछ, अनि 25,000 आएको छ भन्नुभएको छ है। सो मैले कार्डबाट पे गरिदिन्छु। ए अघि सुनिता।
네.
Finally घडी आयो है गाइज।
ब्याट्री चेन्ज गरेर। यो मेरो घडी 2017मा यहीँ किनेको थिएँ, कति वर्ष भयो, 2 वर्षसम्म चाहिँ फ्री हुन्छ भन्नुभएको थियो, यसो धेरै भयो, त्यही भएर 25,000 लागेछ यसको, नेपाली 2500 रुपियाँ जति।
했어요.
ए खुवाउँछु नि त।
안녕하세요.
안녕히 계세요। So guys मेरो काम सकियो है, घडी पनि लिगिहालेँ मैले। अनि अहिले चाहिँ यहाँ आएको छु, हेर्नु है बाहिरपट्टिको भ्यू चाहिँ यस्तो छ, रमाइलो छ। सो अब मेरो चाहिँ अर्को काम चाहिँ अन्डरग्राउन्डमा छ। सो म अहिले यहाँबाट तल गइरहेको छु अनि अन्डरग्राउन्डमा जान्छु र पहिला मेरो अन्डरग्राउन्डको काम सक्छु अनि त्यहीँबाट म पारी निस्किन्छु उता। सो गाइस म यहाँ मेरो सिम लिकेको ठाउँमा आइसकेको छु है, यहाँ अगाडि पसलबाट। ल आज त बन्द रहेछ त पसल। गाइस मैले हो यो पसलबाट लिएको थिएँ सिम चाहिँ, आज त बन्द रहेछ। अरू सबै पसल खुल्ला छ, यही मात्र बन्द छ है। ओहो, अरू सबै पसलहरू बन्द खुल्ला छ, त्यो एउटा पसल मात्र बन्द रहेछ। मेरो सिमको काम चाहिँ भएन है। ओहो झ्याउ भयो नि त। यो चाहिँ अन्डरग्राउन्डमा हो गाइस सबै। अब मेरो यहाँ काम भएन, म बाहिर निस्किन्छु। अनि यहाँ चाहिँ सबै मोबाइल पसलहरू मात्र छ अन्डरग्राउन्डमा, कभरको पसलहरू र मोबाइलको पसलहरू। अनि नेपाली कामदारहरू पनि एकदम छ यहाँ काम गर्नेहरू। अनि सब बोलाउँछ है त यहाँ, आउनु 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 भन्दै बोलाउँछ। मेरो काम चाहिँ भएन। अरू अरू एक दुईवटा पनि बन्द रहेछ फोनको पसलहरू, किन हो आज? अब मलाई फेरि पछि आउनुपर्छ। मैले त्यो रेमिटको अटो डेबिट गराउनलाई कार्डबाटै रजिस्टर गरेको सिम हुनुपर्छ भनिरहेको थियो। सो आजको काम चाहिँ भएन जस्तो छ है। यहाँबाट म बाहिर निस्किँदैछु, अन्डरग्राउन्डबाट बाहिर आउँदैछु गाइस। अनि यहाँ चाहिँ बाहिर चाहिँ यस्तो छ है त भिड। सो यो चाहिँ बिजी हुन्छ, स्ट्रिट मार्केट हो। अनि स्ट्रिट फुडहरू खान पाइन्छ, अनि सपिङहरू दामी छ यहाँ घुम्न चाहिँ। यहाँ चाहिँ गीत गाएर बसिरहेको रहेछ है, गिटार लिएर गीत गाएर बसिरहेछ। मान्छेहरू अति छ है। यस्तो यस्तो ठाउँ आउँदा चाहिँ, यो भिडभाडमा आउँदा, झिलिमिलीमा आउँदा चाहिँ मलाई कस्तो छुट्टै आनन्द आउँछ क्या। त्यही भएर घुम्न एकदम एकदम मनपर्छ। साँझको बेलामा त झन् नै रमाइलो हुन्छ। सो कुरा गर्दै गर्दै यता सुरु गरिहालौँ है त। अगाडिबाट चाहिँ यस्तो देखिएछ है गाइस। बुढो कहाँ ठोकिन आइदिरहेको, म जता जान्छु त्यतै आइदिरहेको। सो गाइस यहाँ स्ट्रिट फुडहरू हेर्नु त क्या राम्रो राम्रो छ, खाइरहेछन् है। अलि अगाडि गएपछि मान्छे नभएको ठाउँमा बसेर मजाले खानुपर्छ है। मान्छेहरू अति धेरै छ, हेर्नु त कति भिड लागिरहेछ स्ट्रिट फुडमा, मान्छेहरू क्या धेरै छ है वहाँसम्म। यहाँ चाहिँ एकजना मात्र सुड्डी आफै हो जस्तो छ, मिलाएर बसिरहेको जस्तो छ। सो खाली भएको ठाउँमा यहाँ चाहिँ खाली छ है, यहाँबाट ट्राई गरौँ है त। यहाँ यो अनि यिनीहरू अनि आसै योहरू मैले चाहिँ एउटा यो सानोवाला ससेज ट्राई गरौँ है। 이거 하나요?
그거 4,000원.
네.
요거 먹어, 요거. 아래.
아, 아래 거요?
이게 맛.
네.
위에는.
네.
자.
सो गाइज, मैले मास्क लगाइरहेको छु, पहिला मास्क खोलौँ है। मास्क खोलेर गोजीमा राखौँ, अनि चाहिँ हेरौँ है यो कस्तो छ। सो मेरो हातमा आइसकेको छ, दामी छ गाइज, हल्का गुलियो छ। हेर्दै कस्तो गुलियो होला जस्तो देखियो है। लास्ट बाँकी छ है गाइज, दामी छ है, गुलियो गुलियो छ, बवाल छ। अब चाहिँ यो ट्राई गर्नुपर्छ जस्तो छ। सो गाइज, अब चाहिँ यो ट्राई गरौँ है त। यसमा यो अघि डुबाएर राखेको झोल चाहिँ फेरि हो क्या, त्यही भएर मैले अर्को हातले समातेर यहाँबाट कप निकालेँ है। अनि यसमा यो पनि ट्राई हान्नुपर्छ है यससँग। यो झोल चाहिँ यससँग फेरि आउँछ। तातो छ। यो चाहिँ गुलियो छैन, सादा छ। यो यत्तिकै तातो पानीमा राख्दा राख्दा त्यो उम्लेर अनि पाके खाके। सो खासै त्यस्तो टेस्ट चाहिँ छैन यसको।
Where from?
Nepal.
Nepal?
Yes. मैले कहाँबाट आएको भनेर सोध्नु भएको छ। 안녕하세요।
안녕하세요. 맛있어요?
ए 맛있어요। मिठो छ भनेर सोध्नु भयो मलाई। मेरो चाहिँ यो एउटा, यो एउटा, दुईवटा भयो है। अब चाहिँ के ट्राई गर्ने त? सो
아이고,
त्यो चाहिँ के तयारी गर्नुपर्छ भन्नुभएको छ। त्यो लिएको थिएँ एउटा, उनीहरू चाहिँ के तयारी गरिदिनुपर्छ त्यसलाई भन्नुभयो क्या। ए तेलमा हाल्ने रहेछ, उहाँ तातो तेलमा डुबाउने रहेछ। यो चाहिँ यत्तिकै राखेको मात्र रहेछ क्या हो। सो ट्राई गर्छु है त। त्यो कस्तो हेर्दा क्या मिठो देखिरहेछ है। मैले यो र यो एउटा खाएँ, अर्को चाहिँ त्यहाँ बनाइदिँदै हुनुहुन्छ। सो गाइज, मेरो त्यो तयार हुँदैछ उहाँ, अनि त्यति बेलासम्म मैले यो सुप खाएर बसिरहेको छु है। त्यो मैले रोजेको कुरालाई तयार गर्दै हुनुहुन्छ है। ए खोमासुनिदा, ओहो हो हो हो, कस्तो देखियो, पुरा गुलियो गुलियो होला जस्तो छ है। ट्राई गरौँ है त गाइज, कस्तो देखियो होइन त, कस्तो डेलिसियस देखियो। आहा, माथिबाट राखिदिएको चाहिँ गुलियो थपे है, मिठो छ यो। बवाल छ, बवाल छ, दामी।
सो गाइज सकेँ मैले बल्ल बल्ल। मेरो चाहिँ यो तिनवटा भयो है, तिनवटा स्टिक भयो। कति हुन्छ सोधौँ है त। सुप खानु पर्यो। गाह्रो हुँदो रहेछ हेर्दा मात्र, सानो सानो स्टिकहरू छ, पेट भरिँदो रहेछ उत्तिखेर। सब पैसातिर है त। 얼마요?
얼마? 8,000원.
8,000 हुने हो। 8,000 भयो अरे तिनवटाको।
500 먹었어?
उता चाहिँ
9,000원.
So मसँग चाहिँ 10,000को खुल्ला छ। सो 9,000 भन्नुभएपछि चाहिँ 8,000 भन्नुभएको थियो। सो 1,000 फिर्ता दिनुभयो मलाई, 1,000को नोट। अनि हेर्दा चाहिँ कस्तो खान सकेलाहरू जस्तो भएको थियो, तर खान सकिएन है। झोल थोरै अलिकति खाऊँ अनि अलि अगाडिसम्म पुगेर घुम्नुपर्छ है त। सो गाइज म चाहिँ खाएर हिँडेँ त्यहाँबाट, अनि अगाडितिर घुम्दैछु हल्का। अलि अगाडिसम्म पुग्छु अनि फर्किनु पर्ला।
I'm falling fast, sitting here praying that this night's gonna last. You got it all on tap, I'm loving your vibe, always have your back. We like all the same tracks, listen all night in the sheets all black. Said I'm falling fast, don't remember life before you, that's fact. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall.
आइसकेँ है। अनि यहाँ सुरुमा निस्केको, यहाँबाट म अन्डरग्राउन्डबाट यहाँबाट निस्केको थिएँ, यहाँ आएर बसिसकेको छु। सो म चाहिँ गाडी चढ्नलाई यहाँ वारीबाट पाउँदैन, म बिहान अघि झरेको ठाउँमा जानुपर्छ है, त्यहीँबाट गाडी चढ्छ हो त्यो एक प्लाजाको पछाडिपट्टि। सो म फेरि अन्डरग्राउन्डबाट बाहिरबाट गयो भने फेरि ट्राफिकहरू पुरै यो बाटोहरू सबैमा ट्राफिकहरू कुरेर बस्नुपर्छ। सो अन्डरग्राउन्डबाट गयो भने चाहिँ मलाई सजिलो हुन्छ, एकैचोटि माथि निस्किन पाउँछ। त्यही भएर म गाडी चढ्ने ठाउँमा गएपछि भेट्छु है त। सो गाइज म गाडी चढ्ने ठाउँमा आइसकेको छु है। हो त्यो एउटा केटा र केटी कुरेर बसिरहेछ, हो त्यहीँबाट चाहिँ हामी गाडी चढ्ने हो। अनि एउटा 4 मिनट पछि आउँदै देखाइरहेछ, म त्यसैमा गइहाल्छु। यहाँ चाहिँ लोट्टे मल छ, मान्छेहरू क्या आउने जाने गरिरहेछ है, बवाल देखिएछ। यहाँ चाहिँ बसको टाइम अलि धेरै हुँदाखेरि यो भित्र गएर कुरेर बस्ने हो गाइस। यहाँ चाहिँ अब गर्मी हुँदाखेरि एसी चलाइदिएको हुन्छ, अहिले जाडोमा चाहिँ तातो हुन्छ, भित्र हिटर चलाइदिएको हुन्छ। सो गाडी कुर्नेहरूलाई पनि यस्तो सुविधा छ है। बाहिर चाहिँ अहिले चिसो छ, अलिअलि चिसो छ। गाडी आयो गाइस फाइनल्ली। मेरो चाहिँ लास्टको सिट फेभरेट हो है गाइस, लास्टमा बस्न चाहिँ मजा आउँछ। गाडी चाहिँ खाली खाली छ है, पुरै खाली खाली छ, हिँडिसक्यो गाडी।
이번 정류장은 동부유통타운 중앙자동차 매매단지입니다. 다음 정류장은 고색동 입구입니다.
ए गाइस म चाहिँ भर्खर गाडीबाट झरेँ यहाँ, अनि मार्ट जान छ। त्यस्तो धेरै सामान सपिङ गर्न त छैन, तर के के कुराहरू मात्र छ, अनि सपिङ गर्छु, त्यसपछि रुम फर्किनुपर्छ। म चाहिँ सपिङ गरेर सकिसकेँ चाहिँ बाक्साको र टेपको झोला बनाएर सामानहरू लिएर हिँडेको छु है। यहाँ अगाडि चाहिँ ट्याक्सीहरू त्यहाँ कुरेर बसिरहेछ। सो म ट्याक्सी चढेर घर जान्छु। 안녕하세요. 송정공단 태신몰드요. Guys, म चाहिँ कम्पनी आइसकेँ ट्याक्सीमा चढेर। अँध्यारै छ है, केही देखेको छैन। सो कम्पनी आइपुगेँ म। अब चाहिँ अर्को भिडियोमा भेटौँला है त। यो भिडियो यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद, बाई बाई।